साथीहरू, हामी चाहिँ श्रमदान गर्ने ठाउँमा आइपुग्यौँ। आज चाहिँ छिट्टो आएको छौँ है हामी। कति बजे? 8:30 बजे आइपुगेको छौँ। यहाँ चाहिँ ढलाई गरिराख्नु भएको छ, भुइँ ढलाई। साथीहरू, यहाँ चाहिँ ढलाई गर्ने काम भइरहेको छ। साथीहरू, हाम्रो चाहिँ नारायण पथदेखिको स्वस्तिका चोकसम्मको नाला निर्माण लास्ट दिन चाहिँ आज रहेको छ। सो त्यसैले आज हामी पनि बिहान आएको छौँ। आज धेरै काम छैन नि त, आज लास्ट डे हो, त्यही भएर हामी चाहिँ नानीहरूलाई छिटो छिटै गरेर आएको छौँ। यहाँ चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी काम भइरहेको छ। साथीहरू, हाम्रो चाहिँ फाइनली अब काम सकिसक्यो।
आज हाम्रो सुनौँ है, सुनौँ है, सुनौँ ल, सबैजनाले सुनौँ ल, सबैजनाले सुनौँ है। यस्तो भनेर भन्नु पर्यो, सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है। झाँक्री देख्ने है। यो नारायण पथको ड्रेनमा गर्ने श्रमदानको आज अन्तिम दिन हो। अलिअलि चाहिँ काम हुन्छ, उता माथि पनि अलिअलि काम हुन्छ, त्यहाँ स्ल्याबको पनि अलिअलि काम हुन्छ, भोलि पर्सि पनि रहन्छ रहनु चाहिँ। तर हाम्रो मास उपस्थिति यो खालको बृहत श्रमदानको चाहिँ आज अन्तिम दिन हो। र यो श्रमदानलाई सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सबैजना, सबैजना जसले दिनै सघाउनु भयो, बिहानदेखि बेलुकैसम्म सघाउनु भयो, जसले यतिका दिनमा एकचोटि सघाउनु भयो, कतिले 2-3 घन्टा सघाउनु भयो, कतिले 15 मिनट सघाउनु भयो, कतिले आएर फोटो मात्रै खिचेर जानुभयो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु बराबरी होइन। 10 दिन काम गर्नेलाई चाहिँ धेरै, एक दिनलाई चाहिँ थोरै रहेछ भन्ने होइन, सबैलाई नै बराबरी होइन। तराजुमा जोख्दाखेरि होइन, बोतलमा भरेर जोख्दाखेरि बराबरी धन्यवाद म दिन चाहन्छु सबैजनालाई। तपाईँहरू जस्ता मेहनती मान्छे, पौरखी मान्छेहरूको साथ सहयोगले गर्दाखेरि हाम्रो श्रम अभियान यतिका वर्ष, एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, एक महिना होइन, दुई महिना होइन, एक वर्ष पनि होइन, 3-3 वर्ष हामीले श्रमदान गरिरहेका छौँ। पहिला पहिला त हामीलाई चाहिँ श्रम गर्नका लागि होइन, हामीले के भन्छ अरे ऊ कुर्नु पर्थ्यो, के भन्छ अरे श्रमबार कुर्नु पर्थ्यो। अहिले आएर चाहिँ श्रमबार कुर्नु पर्दैन। अहिले हाम्रो एभ्री डे नै पनि भइराखेको अवस्था छ।
सिमेन्टको धुलो।
र के हुन्छ त्यो है, अब यो इमर्जेन्सी बेसिसमा हामीले बनाउनु पर्ने थियो। यो हाम्रो लागि ठुलो एउटा चुनौती थियो, ध्यान दिउँ है। यो हाम्रो लागि चुनौती कुन अर्थमा थियो भन्दाखेरि मौसमको कारणले चुनौती थियो है। पहिलो दिन जुन बनायौँ हामीले, एक दिन खनेर फर्मासर्मा लगाइयो, त्यसको भोलिपल्ट ढलाइ गरेको थुप्रो बगायो, यति ठुलो पानी पऱ्यो त्यो दिन। म सम्झन चाहन्छु ती सम्पूर्ण श्रमदाताहरूलाई जसले त्यो प्लाइ पक्रेर चिप्लेर लडेकोहरू होइन, मैले चाहिँ नि त्यहाँनिर देखिरहेको थिएँ, म आफै पनि त्यहाँ थिएँ। सबैजनालाई स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबैजनालाई। त्यो चाहिँ हाम्रो परीक्षा थियो, कतिको चाहिँ रहेछ भनेर प्रकृतिले परीक्षा लिएको रहेछ क्या, यिनीहरू कतिको रहेछ, अलि अतालाई पो दिनु पर्यो भनेर होइन। तर हामी विचलित भएनौँ, हामी विचलित नभइकन हामीले चाहिँ नि होइन निरन्तर रूपमा काम गरिरह्यौँ। प्रकृतिले पनि हामीलाई साथ दिइरह्यो होइन। हामीले त्यस पछाडिको उसमा एकचोटि होला अलिकति उयो भएछ, त्योभन्दा उता हामीले चाहिँ नि त्यो बाढी पहिरोको प्रकोप सहनु परेन, जसको कारणले गर्दाखेरि आज हामीले यति राम्रो यति ठुलो ड्रेन बनाएको छौँ। र यहाँ यो सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई, सबै पक्षलाई। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि बिचरा कहिले श्रम गर्नु भएको थिएन यस्तो खालको, मैले देखेको, आवश्यक पनि थिएन। यता त ठुल्ठुलो घर भएको मान्छे कता बालुवा र बेलचा छुइन्छ त छुँदैन। तर हामीले उहाँहरूलाई पनि माटो छुनु लगायौँ। हाम्रो अभियानको मर्मै त्यही हो, हामी माटो छुयौँ होइन भने त्यसले उत्पादन गर्छ, हामीले पसिना बगायौँ भने त्यसले विकास गर्छ, निर्माण गर्छ। पसिना बगाउनु भनेको स्वास्थ्यको लागि पनि राम्रो हो। श्रमदान नगर्ने, घरमा त्यतिकै बसिराख्ने र श्रमदान गर्ने मान्छे बिचमा धेरै कुरा फरक छ।
हामी हिँडेर भेरेटारसम्म पुग्न सक्छौँ, गल्दैनौँ। तर श्रम नगर्ने मान्छे त्यहाँ निशाने पुग्दाखेरि स्या स्या र फ्या फ्या हुन्छ होइन, त्यहाँदेखि अलि माथितिर त उसलाई एम्बुलेन्स चाहिहाल्छ है। त्यो पनि हो। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि शरीर दह्रो होस् होइन। अब आफ्नो भन्दिनँ है, म पनि फुर्ती फार्ती छु, छुइनँ, यो खम्बामा सुई त चढिहाल्छु, सायदै कुनै मेयर चढ्न सक्छ होला नेपालको होइन। अहिले हिँड्दै हिँड्दै गयो भने हिलेसम्म म ननस्टप हिँडिदिन्छु। श्रम गऱ्यौँ भने भरे रातिको बेलुकाको भोलिको 3 बजीसम्म हो फेरि ननस्टप। भन्नुको मतलब यो एक दिनले बनेको आदत होइन, वर्षौँ वर्ष हामीले श्रम गरेका छौँ।
पानी खानु न गरम।
र तपाईँहरू सबैजनालाई म श्रमदानमा आउनको लागि अनुरोध गर्न चाहन्छु। Exercise for your physical exercise, for your mental health होइन, for your physical health, social health, सबै कुराको लागि चाहिँ त्यो के हो त भन्दाखेरि श्रमदान गर्न जरुरी छ।
कान्छी
त्यो चिज हो। हामी श्रमदाता, त्यो श्रमदाता हो।
हात गल्यो।
हामीसँग असङ्ख्य बेल्चा हुनु जरुरी छ। हाम्रो दिनेशजी कता हो, भोलि हाम्रो श्रमदान यहाँ हुँदैन, खोलामा पनि हुँदैन, हामी कोका खोलाको पानीको पाइप पुर्न जानेछौँ होइन। वर्षेनी खडेरीमा त्यहाँनिर चाहिँ डढेलो लागेर पाइप हाम्रो जल्ने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो फायर लेन बनाइराख्नुपर्ने जुन दुःख छ, त्यो दुःखबाट केही हदसम्म, अब सबैतिर त छैन, तर 30% जति 20% जति हामीले पुर्न सक्ने स्थिति पनि छ त्यहाँ। 80% चाहिँ पाखाइमा अब झुन्डेको छ, तलबाट गाह्रो लाउनलाई धेरै खर्च लाग्छ। तर जहाँ जहाँ मैदान छ त्यहाँ हामी पुर्न जानेछौँ। भोलि हामी 6:30 समयमा होइन, 6 बजेदेखि 6 बजी 6:30 समयमा ग्रिन टीमा भेला हुनेछौँ र सहरका अन्य भागहरूमा पनि जहाँ श्रमदान जान चाहनुहुन्छ तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी त्यहाँ गाडी पठाइदिनेछौँ र हामी एकैसाथ जान्छौँ। किनभने कहाँ जान्छौँ के जान्छौँ भन्ने कुरा थाहा हुनु जरुरी छ। परै आउँछु भन्दा त्यो साध्य छैन, कहाँ हो कहाँ हो त्यो 60 किलोमिटर जङ्गलमा। त्यसले गर्दा हामी सँगै नै जान्छौँ र त्यहाँ हाम्रो भोलिको काम भनेको झम्पल गैँती बेलुका चलाउने काम हुन्छ। प्रशस्त पानी बोकेर जान्छौँ। सुर्ताने झोलाहरू छ भने झोलामा 2-3 वटा 3-4 वटा यस्तो पानी हामीले बोक्छौँ। बिस्किटको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि खाजा टोलीलाई म भन्न चाहन्छु, ग्लुकोज बिस्किटहरू निकै बोक्नुपर्ने हुन्छ, किनभने त्यो श्रमदान भनेको यहाँको जस्तो रमाइलो हुँदैन है। तर रमाइलो त रमाइलो हुन्छ एक खालको काइन्ड अफ हाइकिङ होइन, टुर टाइपको, तर यहाँको जस्तो त्यहीँ घर छ यस्तो सहज होइन, त्यो अलिकति असहज हुन्छ। तर असहज काम गर्ने, अप्ठ्यारो काम गर्ने, चुनौतीले भरिएको काम गर्ने मान्छे नै श्रमदाता। हामीले यो चाहिँ नि अब तलदेखि यति राम्रो ड्रेन कति दिनमा बनायौँ, लाइक आज 14 दिन भयो होला, कता गयो होइन, 14 दिन, 14 दिनमा हामीले चाहिँ बनाइसक्यौँ। त्यसमा केही छैन, त्यसमा बनाइसक्यौँ। त्यसमा एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने, एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने भन्ने किसिमले मैले पनि एक दिन चाहिँ कार्यालयलाई होइन पज गरेर आइराखेको छु। र यहाँहरू सबैजनाले जे जति सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। त्यो चिज हो, हामी सबैजना मिलेर देशमा यस्तै यस्तै कामहरू गरिरहौँ होइन। म त भन्छु खेतीपाती पनि गरौँ भन्छु म त कहिले कहिले, सामूहिक कृषि क्या होइन है। अब खेत एकछिन एकछिन, अब हाम्रो चाहिँ नि के छ भने है, कहीँ कतै तपाईँको चाहिँ नि अब खेतमा होइन बारी खन्ने खेताला पाइराखेको छैन भने हामीलाई सम्पर्क गर्दा हुन्छ होइन। हामी 500 जना आएर बडाङ बुडुङ खनिदिन्छौँ, यहाँदेखि कति बिघा खनिदिन्छौँ एकैछिनमा होइन। तर हामीलाई दिनु पर्दैन, फेरि हामी डोर हजारी पनि माग्दैनौँ, माग्छौँ त, अफवाह फैलाइराखेका छन् होइन। यो यसको लागि पनि डोर हाजिरा हामीले भरेका छौँ होइन, हिजो भरे होला है, पैसा कसैले लिँदैन, तर रेकर्ड राख्नुपर्छ क्या। नगरपालिकाको पैसा चाहिँ होइन यहाँनिर 20 रुपियाँ गोजीमा बोकेर चाउचाउ किनेर खानु जस्तो सजिलो हुँदैन होइन। यहाँनिर लगाएको माल मिठो, यहाँ हामीले सिमेन्ट किनेका छौँ, रड किनेका छौँ, गिट्टी र बालुवा किनेका छौँ होइन। अरू चाहिँ हाम्रै उपकरणहरू चलेका छन्, पानीको ट्याङ्करदेखि लिएर डोजर सोजर सबै म आएपछि मैले जोडिदिएँ है। म आउनुभन्दा अगाडि धरानमा केही थियो? डोजर, दुईटा डोजर, एउटा रोलर, दुईटा टिपर, एउटा पानीको ट्याङ्कर है, यी सबै सम्पत्ति, 4वटा ट्र्याक्टर, यी सबै सम्पत्ति चाहिँ हुन त मेरो पैसाले त मैले किनिनँ, तर नेतृत्व गर्ने एकजना मान्छे चाहिन्छ होइन, एकजना मान्छे चाहिन्छ। मेरो एजेन्डाबाट चाहिँ त्यो तपाईँको किनियो। यी सबै कुराले हामीले आज सेवा दिइरहेका छौँ। तर त्यो पनि घरिघरि अब त्यही हो, अब छोडिदिउँ है, नभनौँ कति भन्नु भन्नु भए त बुझिहाल्नु भयो होइन।
त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी आत्मनिर्भर बन्दैछौँ है। अस्ति हाम्रो कुरा मिलेन, नत्र भनेदेखि तपाईँको चाहिँ त्यो सर्दो पारीको होइन, उसकोलाई चाहिँ त्यो ढुङ्गा के अरे ढुङ्गा हामी सङ्कलन गरिहाल्छौँ, ढुङ्गा दिएर चाहिँ त्यहाँबाट गिटी लिनु भनेको त्यो पनि अलिक हाम्रो कार्यपालिकामा गजङगुजुङ भयो है। त्यो मन मिलेको भए हाम्रो गिटी पनि किन्नु पर्दैन थियो, बालुवा पनि किन्नु पर्दैन थियो, सिमेन्ट र रड मात्रै किन्नु पर्थ्यो। यस्तो बनाउनु पर्छ देशलाई है। कि यता सुन्नु है, किन्ने मान्छे, किनेर खाने मान्छे गरिब मान्छे हो। तपाईँसँग जति धन पैसा होस् कि तर तपाईँ किनेर बाँच्दै हुनुहुन्छ भने तपाईँ गरिबै हो, किनभने कुनै न कुनै दिन तपाईँको पैसा सकिन्छ है। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि हरेक कुरा हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने चेतना हाम्रो हो। तपाईँहरूलाई लाग्ला यो श्रमदानको अभियान एउटा ड्रेन बनाउने मात्रै रहेछ, होइन, यो त आत्मनिर्भरताको अभियान हो है। त्यसले गर्दाखेरि यो हामीले बनायो। यो अलिकति हाम्रो पहिला सहमति भएको भए अस्ति नै सकिन्थ्यो, यहाँसम्म बनाएर छोडिदिउँ, अनि कता कता हामीले श्रम गरिहिँड्यौँ होइन। अहिले आएर केही छैन होइन, गन is gone होइन, पास्टलाई हामीले भनिराख्नु मिल्दैन पर्दैन पनि। अहिले स्याट बन्यो है, यति फास्ट बन्यो कि के भन्ने होइन। स्पिड छ कि छैन हाम्रो काममा? हो, पाखुरामा विश्वास गर्नुपर्छ। तपाईँको दुईटा पाखुराभन्दा ठुलो मेसिन यो संसारमा कुनै केही पनि छैन है। तपाईँको दिमागभन्दा छिटो चल्ने कम्प्युटर यो संसारमा कुनै छैन, हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि दिमाग चलाउनु पर्यो, पाखुरा चलाउनु पर्यो। जिब्रो मात्रै चलाइराखेर हुँदैन। जिब्रोले चाहिँ तपाईँको छैन सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर भाषण गरेको गरेकै छ, हातले चाहिँ सिन्कोना भाँचेपछि देश नबनेको। यसो भएको कारणले अब हामी त्यसतर्फ जान्छौँ। र यति मैले भन्न चाहेँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो ढलाईको काम अब लगभग यति नै गर्छौँ, तल पनि अलिक भरे सेटिङ गरिसकेर हुन्छ कि अलिकति। र अहिले चाहिँ हामीले यो माटोलाई खनेर तगारीमा लगाउँछौँ र पास गर्दै तल लगेर उतापट्टिको त्यो कान्लामा, उतापट्टि होइन उतापट्टिको त्यो घरको वालहरू नझरोस् भनेर उतापट्टि भर्छौँ विशेष गरी, अनि यतापट्टि भर्छौँ है त। त्यसका लागि हामी लाम लाग्छौँ, गीत हाम्रो बजि नै रहन्छ, हामी नाची नै रहन्छौँ, हामी गाइ नै रहन्छौँ, नाच्दै र गाउँदै काम गरि नै रहन्छौँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। तपाईँहरूलाई भन्न आउँदैन रहेछ। मैले एक बन्छ, दुई बन्छ, तिन बन्छ भनेपछि तपाईँहरूले श्रमदानले हाम्रो देश बन्छ भन्नुपर्छ क्या। एक बन्छ, दुई बन्छ, तिन बन्छ, फेरि एक बन्छ, दुई बन्छ, तिन बन्छ हो। र आजदेखि हामीले चाहिँ नि होइन एकअर्कालाई भेट्दाखेरि, श्रमदातालाई भेट्दाखेरि नमस्ते पनि ठिकै छ, जय श्रमदान भन्दा पो अझै राम्रो हुन्छ कि है। एकअर्कालाई भेट्दाखेरि क्या, भाइलाई भेट्दा जय श्रमदान भन्ने क्या होइन। त्यो सुरु गरौँ त, कति लागु हुँदो रहेछ हेरौँ है त। जय श्रमदान भनौँ त एकचोटि। ल जाउँ, ल गीत सुरु त्यहाँ।
आयो।